यहाँबाट प्वाल चाहिँ माथिसम्म छ, यो सुरुङ हो एउटा।
आपुइ सिमलको रुख त के हो अनि सिधा हुनुपर्ने, यो त बाङ्गो छ त अनि।
त्यही त, यो अचम्मको रुख छ यो। त्यस्तै नाम माता देवी भन्छ यसलाई, सोना झाँक्री भन्छ यसलाई चाहिँ है।
देउता के को नाम, के नामको देउता? ए यो बिचकोलाई।
यो चाहिँ सबभन्दा ठुलो यहाँको रक्षक। यहाँको यसलाई मानेन भने चाहिँ यसले फेरि यहाँको मान्छेलाई राम्रो गर्दैन भन्छ, तर यताको चाहिँ यो पूजामा झाँक्री भन्छ है।
हेलो हेलो दर्शक, नमस्ते नमस्कार सबैजनालाई प्राकृतिक सौन्दर्यले भरिपूर्ण यो अर्ग्यानिक भाइब्सवाला भिडियोमा लभली welcome. सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु है। भिडियोको सुरुवाती चरणमा तपाईँले टिलिक्क टल्केको घामको साथमा म आज जङ्गलतिर आएको छु। भिडियो के सम्बन्धी थोरै थोरै हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ भने भिडियो अन्तिमसम्म फुल वाच गरी इन्जोय लिनुहोला। फाइनली म उता गाउँबाट निस्के लगत्तै यहाँ चाहिँ सायदै एक घन्टाको यात्रा पश्चात म आज यता पारी भित्तामा आएको छु है। यो चाहिँ वडा नम्बर 2 पर्छ, मेरो गाउँ चाहिँ वडा नम्बर 1 हो साथीहरू, सिमाना पर्छ। अनि फाइनली म टक्क लाएर होइन जङ्गलको एकदमै अर्ग्यानिक भाइब्सहरू यो भिडियोमा राख्ने कोसिस गरिरहेको छु साथीहरू होइन। अनि सुरुवाती चरणमा चाहिँ मेरो भतिजको साथमा आएको छु, एकछिनपछि देखाउँछु तपाईँहरूलाई होइन। अनि यो जङ्गलमा चाहिँ अनौठो अनौठो प्राकृतिक सौन्दर्यले भरिपूर्ण एउटा अचम्मको हुन्छ नि आध्यात्मिक शक्तिवाला भिडियो देखाउँछु। अनि त्यसपछि हामी दोस्रो चरणमा चाहिँ उता वाटरफल झरनामा जान्छौँ साथीहरू होइन। फुल इन्जोय लिनु होला साथीहरू, एकदमै बबाल हुनेवाला छ। अनि मेरो साथमा मेरो भतिज चाहिँ टक ओके प्रसुन स्याङतान मेरो भतिज हो।
हेलो हेलो गाइस,
अनि यता जङ्गलमा हामी आछौँ। खास यो जङ्गलमा चाहिँ भतिजले अनुरोध गरे अनुसार म चाहिँ यता आछु होइन। के छ भतिज यहाँ खास?
यहाँ खास भन्नुपर्दा चाहिँ पहिलादेखि नै मानि आएको यहाँ देउताहरू छ। यो देउता छ यहाँ हेर्नु।
ए देवताहरू छ? ओहो, ल हामी आइपुग्न आँट्यौँ साथीहरू। के हो बबाल हुनेवाला जस्तो छ। अनि ए हो त, ओ my God.
हो त्यही हो,
ल है साथीहरू, यस्तो ठाउँमा चाहिँ म भतिजसँग आएको छु। आम्बो, यो त अचम्म छ त यार, के को रुख हो?
यो चाहिँ कदमको भन्छ।
कदमको रुख? आम्बो, अनि प्वाल जस्तो छ त अनि माथि त।
यहाँबाट प्वाल चाहिँ माथिसम्म छ, यो सुरुङ हो एउटा।
आपुइ सुरुङ रहेछ साथीहरू, यो त मैले त यो फर्स्ट टाइम देख्दैछु यार। तल प्वाल रहेछ साथीहरू, माथि नै प्वाल, यो सुरुङ भनौँ न। आम्बो,
रुख चाहिँ फेरि जिउँदैछ फेरि यो
जिउ ए ए मरेको छैन यो रुख।
रुख फेरि छैन, यो देउता बस्ने ठाउँ यस्तो।
ए आम्बो, योभन्दा अगाडि पनि आएको थियो
योभन्दा अगाडि पनि एकचोटि आएको
के हो? भतिज आफैले यस्तो पुरै होइन देउता बनाएर चाहिँ राखेको हो कि के हो?
यो,
एक्लै आएको पहिला?
एक्लै त होइन, त्यो मामाहरूसँग आएको थियो।
ए मामाहरूसँग। अनि हामी अहिले चाहिँ के गर्छौँ?
अहिले हामी यसो सरसफाइ गरेर अब यहाँ पूजा गर्ने।
ए पूजा गर्ने, पूजा त गर्ने। अनि अनौठोको दृश्य हामी देख्न सक्छौँ साथीहरू। यो चाहिँ के को रुख भतिज?
यो सिम्बलको रुख।
सिमलको रुख। सिमलको रुख त के हो अनि सिधा हुनुपर्ने, यो त बाङ्गो छ त अनि।
त्यही त, यो अचम्मको रुख छ।
ओहो, हेर्नु त साथीहरू, सिमलको रुख ठाडो सिधा नगइकन यो चाहिँ बाङ्गो। आम्बो, अचम्मको दृश्य रहेछ। अनि त्यो अर्को पनि छ अचम्मको केही छ भने यसो हेरौँ न।
अर्को उता तल यहाँ एउटा
ओहो, यहाँ चाहिँ देउता थान बनाएर पूजा पनि गरेको रहेछ। हामी हेरिरहेका छौँ साथीहरू। ओ my God, यो त फेरि अचम्मको दृश्य देखेँ त नि। यो
हो पहिल्यैदेखि नै थियो, धेरै वर्ष अगाडिदेखि।
के को यो रुख हो कि के हो यो यार?
यो रुख, यो सिम्बलको यो रुखको यो जरा,
ए जरा चाहिँ यस्तो किसिमको।
जरा अनि
आम्बो यार,
जरा भन्दा पनि पहिला पनि यहाँ एउटा यस्तै यो भन्नु यस्तै थियो सिमलको बोट। अहिले चाहिँ त्यो बोट खोइ के मऱ्यो हो कि के भयो यस्तो भयो।
ए यो रुख त एकदमै ठुलो वृक्ष रहेछ साथीहरू होइन। टक्क अनि यहाँ सरसफाइ पनि गरेको रहेछ है। आम्बो, यो तरिकाले योभन्दा कति समय अगाडितिर आएको थियो तिमीहरू?
योभन्दा त्यस्तै कति एक महिना जति अगाडि होला।
एक महिना जति अगाडि। ओहो। ल साथीहरू, हामी यो प्राकृतिक सौन्दर्य, प्रकृतिमा चाहिँ एउटा दैव्य शक्ति पनि हुन्छ साथीहरू होइन। अनि यहाँ चाहिँ पूजाआजा पनि गर्ने रे भतिजले चाहिँ। अनि यहाँ हामी केही समय रहन्छौँ, अनि त्यसपछि हामी उतातिर जान्छौँ। एकदमै अर्ग्यानिक, एकदमै बबालवाला हुनेछ साथीहरू, हेर्दै गर्नु होला।
पहिला चाहिँ सरसफाइ गर्ने।
सरसफाइ त्यति धेरै त पर्दैन होला है सरसफाइ, अब माथिबाट पात पतिङ्गरहरू त झरि नै हाल्छ होइन।
पर्दैन।
जङ्गलको बिचमा हामीले यो अनौठो दृश्य हेरिरहेका छौँ साथीहरू, देख्न सक्नुहुनेछ। यो चाहिँ पूजाको सामान होइन त?
पूजा सामानहरू हामी यहाँ पूजा गर्छौँ, अन्न दान गर्नुपर्छ हामीले। अनि
अनि यो ठाउँमा यस्तो गर्नुपर्छ भनेर चाहिँ कसले कसरी थाहा भएको यसरी?
यो खै यो मामाहरूले यस्तो छ रे भन्नुभयो। पहिला पहिला पनि बाजे बोजूले भनेको त थाहा थियो मलाई पनि।
ए
अनि त्यसै अनि यस्तो छ रे, फेरि जाउँ रे मामाहरूले यसो सरसफाइ गर्नलाई। अनि आउँदाखेरि यस्तो हुन्छ होला है भनेर थाहा छैन हामीले।
ए अचम्मको ठाउँ फेला परिसकेपछि पूजा गर्दैछ भतिजले। अनि यो छ नि होइन, यो चाहिँ कुन थान हो केही थाहा छ त?
यो त्यस्तै नाम माता देवी भन्छ यसलाई।
देउता के को नाम, के नामको देउता? ए माता देवी।
टिका यसो लगाइदिउँला त। अब चाहिँ हामीले यहाँ तल आइपुग्यो।
यो चाहिँ फेरि कुन देउता थान?
यो झाँक्री हो, यो उता के अरे धारा खोल्सा भन्ने रहेछ यो झाँक्राहरू, यो हाम्रो गुरुहरू।
ए यो के हो, झाँक्री थान?
हजुर, यो वन झाँक्रीहरू वनको झाँक्री सबैको त थाहा छ।
सबै थानको नाम थाहा छ त?
यो सुन झाँक्री भन्छ यसलाई चाहिँ है।
ए यो बिचकोलाई?
यो चाहिँ सबभन्दा ठुलो यहाँको रक्षक। यहाँको यसलाई मानेन भने चाहिँ यसले फेरि यहाँको मान्छेलाई राम्रो गर्दैन भन्छ। तर यताको चाहिँ यो वन झाँक्री भन्छ है। यो पनि
ए सुन झाँक्री भन्ने बित्तिकै के हो, सुनवाला झाँक्री?
सुनको झाँक्री भन्छ। यो वनको चाहिँ यो वनको रक्षा गर्ने झाँक्री भन्छ पहिला यो।
ए ए यता रहेको वनहरूको चाहिँ रक्षा गर्ने वन झाँक्री। अनि यो चाहिँ?
यो चाहिँ त्यो उनीहरूको साथी भन्छ, यो रिठा झाँक्री कि के झाँक्री भन्छ।
ए रिठा झाँक्री। भतिजलाई त सबै थाहा रहेछ त, यो कसले कहाँबाट थाहा हुन्छ यस्तो कुरा?
यो खै यो बाजे बज्यूले पहिला परम्परादेखि पहिले पहिले भनेको यसो कुराहरू सुन्छ अनि त्यसैबाट थाहा हुन्छ।
ल है साथीहरू, हामी चाहिँ फाइनली यता पूजाआजा गरेर चाहिँ निस्किँदैछ यो जङ्गलको बिचबाट। आवाजहरू पनि डराउने डराउने खालको आवाजहरू पनि आइरहेको थियो अघि चाहिँ होइन, डर लाग्यो यार मलाई त
त्यस्तै डराएर चाहिँ हुँदैन। डर लागे पनि हामी चाहिँ त्यो भित्रदेखि डराउनु चाहिँ हुँदैन भन्छ, बिरामी हुन्छ त्यस्तो।
अघि त। अनि कस्तो त्यो आवाज होइन, योभन्दा तलतिर के साथीहरू, एकदमै ठुलो आवाज के बजेको जस्तो आएको थियो कि।
त्यो यो भन्नु चाहिँ यो यस्तो भूतले तर्छ भन्छ, तर यो चाहिँ त्यस्तो लाग्दैन मलाई चाहिँ। यो माथि यो सुकेको रुखहरू हुन्छ, त्यो हाँगाहरू यस्तो हावा आउँदाखेरि झरे जस्तो लाग्छ मलाई चाहिँ फेरि।
त्यो पनि हो, तर अघिको त कस्तो अचम्मको स्वर आएको थियो कि साथीहरू, त्यो बेला चाहिँ भिडियो चाहिँ गरेको थिएन, हामी यत्तिकै पूजातिर चाहिँ ध्यान दिएका थियौँ। कस्तो कस्तो अनौठो आवाजले चाहिँ तर्साएको त होइन होला, तर मुटु चाहिँ ढुकढुक भइरहेछ होइन।
तर्साएको होइन।
पूजा पनि गरेर सकिसक्यौँ, भतिजको अनुरोध अनुसार म पनि आएँ। अनि हामी अब यहाँबाट निस्किँदैछौँ साथीहरू होइन। अब झरनामा भेट्छौँ साथीहरू, वाटरफल एकदमै बवाल हुनेवाला छ। ल हामी यो जङ्गलको बिचबाट चाहिँ अब के भनौँ निस्किदिउँ होइन।
अँ।
ल निस्किदिउँ।
अब यहाँतिर चाहिँ यसो अम्बारो सम्बारो पनि पाइन्छ, अनि यसो
अम्बारू पाइन्छ।
पाइन्छ।
अम्बारू भनेको कालाङ क्या साथीहरू, कालाङ होइन।
यहीँनिर रहेछ फेरि अम्बारो।
ओहो
अम्बारो
यो त बवाल हुन्छ नि यार, औषधीय गुणपूर्ण यो अम्बारू साथीहरू।
यो औषधि, जडीबुटी औषधि।
जडीबुटी ए रुख नै यहीँनिर रहेछ त यार, बब्बाल रुख। प्रायः यतातिर चाहिँ रुख नै रुख हुन्छ होइन भति।
यहाँ पनि छ, अनि उता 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 त झन् धेरै छ।
ल अगाडि हिँड न त। अनि यो अम्बारो चाहिँ तिमीलाई त अनि
पर्दैन।
उतातिर पनि होला साथीहरू अम्बारो।
उतातिर पनि पाइन्छ।
म टेस्ट गरौँ न त, टेस्ट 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 टेस्ट।
अमिलो चाहिँ अमिलो
वा
कुन यहाँको चाहिँ राम्रो होला, उतातिर कोही चाहिँ अमिलो हुन्छ।
बब्बाल छ यो त यार। वाउ
यहाँको त गजब हुन्छ।
वाउ आम्बो। ल हामी निस्किँदैछौँ साथीहरू, हेर्नुहोस् है। यो जङ्गलको अर्ग्यानिक एकदमै एकदमै अर्ग्यानिक भाइब्स हो यो चाहिँ साथीहरू होइन। अन्तिमसम्म हेरेर साथ दिनु होला। हामी उता त अझै गएकै छैनौँ साथीहरू, तर लड्न चाहिँ भएन क्या, मेन कुरा लड्न भएन। हेर्नु न यस्तो जङ्गलको बिचमा अहिले चाहिँ यो सरसफाइ गरेर छारेहरू चाहिँ काटेर टक्क यो ठाउँलाई चाहिँ सेफ बनाएको रहेछ यो पूजा गर्नको लागि। प्राय मान्छेले यो थाहा नै छैन, भतिजको साथमा म आएको होइन, त्यही भएर मलाई चाहिँ थाहा भयो होइन। पूजाआजा पनि गऱ्यौँ हामीले चाहिँ। अनि अब हामी यहाँबाट निस्किँदैछौँ। भतिज कति समय लाग्छ होला उता? त्यो तिमी गएको छ त पहिला झरनामा?
पहिला पहिला सानोमा चाहिँ गएको थिएँ है, सानोमा गएको थिएँ एकचोटि, त्यस्तै लाग्थ्यो होला त्यो खोलाबाट आधी घन्टा जति लाग्थ्यो।
आधी घन्टा यहाँबाट तल झर्न आधी, त्यहाँबाट एक घन्टै लाग्दो रहेछ साथीहरू। हेरौँ है के के हुन्छ। अब हामी झरना स्थलमा पुगेर भेट्छौँ है त।